यही घर हो जबकि सानो बालिका 11 वर्षको बालिका 6 मा पढ्ने करुणा राईलाई चाहिँ बलात्कारपछि हत्या गरेको आरोपमा चाहिँ अहिले यी घरका गिरी बाबैलाई चाहिँ पक्राउ गरिसकेको छ। हामी अहिले घटनास्थलमै छौँ। म जुन ठाउँमा उभिएको छु त्यही ठाउँबाट हो भर्खरै मात्रै यहाँ 11 वर्षकी सानो 6 कक्षामा पढ्ने बालिकालाई स्कुलबाट फर्किँदै गर्दा विभत्स रूपमा बलात्कार गरेर कपडा सपडा सबै अन्त ठाउँ लगेर जलाइदिने अनि यो ठाउँमा ल्याएर टाउको साउको फुटाइदिएर यो ठाउँमा ल्याएर गाडिदिने यस्तो घटना, यस्तो दुःख लाग्दो घटना आज यो मोरङ जिल्लाको चाहिँ जाँते 8बाट सार्वजनिक भएको छ। भान्जीको मोबाइल कहाँ थियो अरे? यहाँ थियो भान्जीको मोबाइल। मोबाइल चाहिँ यहाँ थियो, मोबाइल यहाँ थियो। कुन यो प्लास्टिकमा खुनहरू त छैन नि होइन? मोबाइल यहाँ थियो।
मोबाइल फालेको त्यो मोबाइलमा के छ भने सर, मोबाइलमा ऊ सिम थिएन।
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। 11 वर्षीय बच्चा बलात्कारपछि हत्या गरेलाई भर्खरै पक्राउ गर्नु आँटेको छ। दर्शकबिन, किन त आखिर को हो त ती बलात्कार गर्ने, को हो त त्यो हत्या गर्ने, प्लान गरी गरी ती जङ्गलमा लगेर ती बच्चालाई बलात्कार गरी हत्या गर्ने ती व्यक्तिलाई पक्राउ गर्न तयार परिरहेको छ। दर्शकबिन, अहिले हामी लाइभ अपडेट गर्दैछौँ। दर्शकबिन, सक्दो सेयर गर्नुहोला। आखिरी ती अनुहार कस्तो छ त? ती 11 वर्षको ती नाबालकलाई फुल्दै गरेको फुललाई बलात्कार गरी हत्या गरी जङ्गलमा फ्याँकी कपडा समेत डढाउने यस्तो डरलाग्दो डरनाक घटना अहिले भर्खरै घटेको छ। दर्शकबिन, तर उहाँलाई पक्रिनुको लागि यहाँ सबै एकदम गाउँलेदेखि विद्यार्थीहरू जानु लागेको छ। दर्शकबिन, उहाँको थोरै एउटा सङ्केत भइसकेको छ को हो भन्ने कुरा। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। सबै कुरा यो भिडियोको पार्टमा हामी दिनेछौँ।
तपाईँ हामी मिडियाकर्मी, सामाजिक व्यक्तित्व, पुलिस प्रशासन सम्पूर्णका चाहिँ छोराछोरीहरू छन्।
हजुर
अब श्री जाते माध्यमिक विद्यालय जुन छ यहाँ जाँतेको लेटाङ 8 नगरपालिका जुन जाँते छ, यो ठाउँमा पढ्ने जुन एउटा सानी हाम्रो चाहिँ छोरी करुणा बान्तबा राई हैन, उहाँ चाहिँ 11 वर्षको हुनुहुन्थ्यो, जो कक्षा 6 मा अध्ययन गर्दै हुनुहुन्थ्यो हैन।
हजुर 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 हजुर
उहाँ चाहिँ स्कुलबाट पढाइसकेर घर फर्किँदै गरेको अवस्थामा कम्तीमा पनि यत्रो लेटाङ नगरपालिका एउटा चाहिँ अलिकति कस्तो भने हाइवे महेन्द्र राजमार्गबाट 10 किलोमिटर उत्तरपट्टि पर्ने यो लेटाङ भन्ने ठाउँ हो भने यो जाँते पनि त्यही 10-12 किलोमिटरै पर्छ पत्रीदेखि उत्तरपट्टि।
हजुर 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 हजुर
यो ठाउँमा चाहिँ एउटा यत्रो बजेट चाहिँ राज्यले दिएको छ, दुई चारवटा चाहिँ सरकारी बसहरू हालियोस्, जुन बसमा चाहिँ बच्चाहरूलाई चाहिँ हैन घर घरसम्म छोड्ने चाहिँ एउटा व्यवस्थापन गरियोस्।
हजुर
यत्रो पैसाहरू तिरेर बाबुआमाहरूले, अभिभावकहरूले, गार्जेनहरूले चाहिँ नानीहरूलाई पढाइरहनु भएको छ, जुन नानीको चाहिँ एउटा शान्ति सुरक्षा एउटा चाहिँ सेफ छैन। दिन ढाडै विद्यालयबाट पढेर उसको भविष्य बनाउनको लागि चाहिँ ऊ घर आउँदै गरेको अवस्थामा बाटैबाट किडन्याप हुन्छन् र बलात्कारपछि चाहिँ जलाइन्छ, हत्या हुन्छ भनेदेखि योभन्दा ठुलो दर्दनाक घटना हाम्रो समाजमा अरू के हुन सक्छ होला होइन।
हजुर।
त्यसले गर्दा राज्यको, स्थानीय सरकारको, वाडाको, पुलिस प्रशासनको, सामाजिक व्यक्तित्व सम्पूर्ण व्यक्तिहरूको मैले चाहिँ एकमुष्ट ध्यान आकर्षण
चाहिँ पक्राउ परेका गिरी बाबैको घर, आरोपितको घर भनौँ, उहाँको घर चाहिँ यही हो। सायद उहाँको घरमा को को बस्छन् बस्दैनन् थाहा भएन। यहाँ चाबी लगाइएको छ है। यहाँ सायद बच्चाको कपडाहरू अरू त छैन, लुकाउन नि सक्छ नि, केही त लुकाएको छैन। यहाँ सानो स्कुलको त्यो कागज चाहिँ भेटियो होइन।
छोरीको होला पहिला।
हो, यहाँ योभन्दा पहिला ऊ कोही पनि थिएन।
हजुर, यहाँ ऊ मात्र उसको परिवार हो, उसको परिवार श्रीमती चाहिँ खसेको धेरै भयो। अनि एक महिना दुई महिना जति हुँदैछ।
कति भयो?
हिजो अस्ति हामीले त्यो खोजतलास गर्दाखेरि उसले के भन्नु भन्ने गरेर बयान गर्दाखेरि यो त मेरो श्रीमतीको कपडा हो, मैले जलाएको, यो नानीको होइन भन्ने खालको प्रुफ दिएछ।
कपडा हो।
अनि अहिले भन्दाखेरि त्यो उहाँको पछाडिको लटमा फेरि के भन्ने खालको कुरा आयो भने मोबाइल पनि फेरि साथीहरूले सुरक्षाकर्मीहरू अघि बिहान चाहिँ यो मोबाइलसहित यहाँको त्यो नम्बर सिम मिलेछ, त्यो पनि प्रुफ भयो, यहाँ भेटियो।
हजुर,
त्यसले गर्दा अब खास उहाँ नै हो कि भन्ने खालको यहाँ हामीले यो ख्यालको।
किनभने नि उहाँको जुन बयान दियो नि त्यही कुरा बाजियो क्या।
भन्नुभयो श्रीमतीको कपडा जलाए, त्यहाँ नानीको बेल्ट कसरी आयो?
हजुर हजुर, बेल र यो जुत्ताको त्यो खुरको अलिकति मोटो भाग चाहिँ त्यहीँ भेटियो।
हजुर, त्यो भेटियो, त्यो एउटा कुरा बाजियो। अर्को कुरो नानीको फोन त्यही ओरतिर भेटियो, हो कि न?
त्यहीँ भेटियो। त्यही भएर यही व्यक्ति हो कि भन्ने खालको एकदम शङ्कास्पद नै यहाँ।
यही घरबाट 60-80 मिटर परतिर भनौँ न,
यही
हजुर त्यही
यही घरबाट 60-80 मिटरै मात्रै
परतिर हो।
तल
तल्लै पाखा त हो, यही छेउमै छ भनेपछि उहाँ नै हो भन्ने कुरो त त्यतिकै पुष्टि भइसक्यो, सङ्केत हो, पुष्टि नै हो यो चाहिँ।
हजुर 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 हजुर
अब यसलाई चाहिँ सार्वजनिक गर्न मात्रै बाँकी हो,
त्यति मात्रै हो।
हजुर
किनभने नानीको जब बेल्टको एउटा हेड जुन छ स्कुलले बोर्डिङले दिने, त्यो त्यहाँ चाहिँ नामसहित लेखिएर चाहिँ लेटाङघाट जहाँ चाहिँ लेखिएको छ, त्यो जुन श्री उच्च मावि भनेर लेखिएको छ, जुत्ताको जुन सुलको खुर ती नजलेको भेटिराखेको छ, जुन होइन त्यही छेउमा मात्र 15 फिटको डिस्टेन्समा, जलाकै 15 फिटको डिस्टेन्समा चाहिँ मोबाइल भेटिरहेको छ।
हजुर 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 हजुर, त्यहीँतिर फोन भेटिएको छ फेरि। हजुर
यसो चाहिँ झ्यासले यसो छोपिदिएको अवस्थामा बिहान मात्रै भेटिएको छ।
हजुर हजुर
कपडा हिजो अस्तिकै दिन मात्रै जलाइसकिएको छ भनेपछि लासलाई लगेर अलिक माथि डाँडामा राखिएको छ।
हजुर हजुर
अब यही घरतिर क्यामेरा फर्काउनुहोस्, यो घरमा चाहिँ अब कोही पनि बस्दैनन् बाबै बाहेक भनेपछि यी चाहिँ रातभरि राखेर उहाँले चाहिँ हत्या पछि बलात्कार पछि चाहिँ लगेर चाहिँ बिहानको राति झिसमिसेमै त्यो डाँडामा लगेर चाहिँ लास फालेर कपडा यहीँ जलाएको पनि हुनसक्छ।
हजुर हजुर
अब त्यो सबै कुरा उहाँले आफैले बक्ने कुराहरू हुन् र हामीहरूले शङ्का गरेको मान्छे कि जाँड रक्सी खाएको 50-60 का पुगेका पनि कुनै अब त्यही खालका गाउँघरमा बुढापाका पनि हुन्छन्, जो चाहिँ अब अलिकति नभई नहुने खालको त्यस्तै मति गति भएका मान्छे पनि हुन्छन्, कि चाहिँ अब त्यस्तै खालका फटा कुण्डले मुन्द्रे भित्ते टाइपका अब होइन कोही चाहिँ ती खालका केटाहरू पनि हुन्छन् जसले चाहिँ ललाइ फकाइ गरेर लान्छन् त्यस्ता नाबालकलाई चाहिँ चक्लेट मिठाई देखाएर चाउचाउ केही देखाएर पैसा दिएर भनेदेखि यी नै मान्छे हुन् भन्ने चाहिँ लगभग लगभग अब यहाँ सबैले उ गरिसक्नु भएको रहेछ र मेरो पनि शङ्का आशंका र महाशङ्का भने जस्तो यही नै देखिसकेको छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब दोषीलाई चाहिँ अब कडाभन्दा कडा कारवाही चाहिँ हुनैपर्छ होइन।
हजुर हजुर
दिन प्रतिदिन यो बढ्दो घटनाहरू छ, त्यसले गर्दाखेरि फाँसीको सजाय यो राज्यमा यो देशमा ल्याउन जरुरी नै छ, हजुर
हजुर हजुर
अनिवार्य देखिन्छ,
अनिवार्य देखिन्छ।
हजुर।
त्यसले गर्दाखेरि सबैले स्थानीय सरकारले पनि यसमा ध्यान आकर्षण गराउनु पर्यो, पुलिस प्रशासनले पनि गर्नु पर्यो, सामाजिक व्यक्ति मिडियाकर्मी साथीहरू सम्पूर्ण देशका जनता नागरिकहरूले पनि चाहिँ यो विषयलाई चाहिँ एकदम पहल नगरेसम्म यो देशमा हत्या हिंसा बलात्कार चाहिँ दुर्व्यवहार चाहिँ कहिल्यै पनि घट्नेवाला छैन।
ठिक छ। यो विषयमा दर्शकबिन हामी पक्कै पनि यो विषयमा चाहिँ प्रहरी प्रशासनको पनि राम्रोसँगले ध्यान जाओस् भन्न चाहन्छौँ र जुन बाबैलाई अहिले पक्राउ गरेर लिएर गइएको छ उसलाई राम्रोसँग अनुसन्धान गरियोस् र यदि दोषी ठहरिएको खण्डमा चाँडोभन्दा चाँडो सार्वजनिक गरियोस् पनि म भन्न चाहन्छु। होइन, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँ नै हो भन्ने त मैले भनिदिइसकेँ, प्रश्न कुरा हो र भोलि उहाँ नै आउनुहुन्छ, उहाँ बाहेक अर्को कोही पनि आउँदैन। किनभने घरको छेउमा कोप्टामा चाहिँ त्यहाँ कपडा जलेको छ, बेल्टको हेड देखिएको छ, मोबाइल त्यहाँ भेटिएको छ होइन। अब नानी हिँडेर आउने बाटो यही हो, यहीँ हेर्नुहोस् न, यहीँबाट नानी हिँडेर आउने बाटो छ, जुत्ताको सुल भेटिरहेको छ भनेपछि नानीलाई लगेर त्यो माथि फालिएको छ अनि नानी पो यहाँ मरेको रहेछ भनेर उसैले उल्टै देखाउनु भनेपछि उसलाई बाहेक कसलाई थाहा हुन्छ?
हजुर हजुर, त्यो त फेरि अब ल ठिक छ, लास्ट त ल कसैले देख्यो अरे होइन, त्यो जलाएको ठाउँ कसरी थाहा हुन्छ मान्छेलाई?
होइन, त्यो जलाएको ठाउँ थाहा हुँदैन। उसले श्रीमतीको भनेको छ, त्यहाँ नानीको बेल्टको हेड भेटिरहेछ, टाउको भेटिरहेछ, क्लियर छ।
हजुर
अब चाहिँ श्रीमतीको कपडा भनेको छ, त्यो मृतक नानीको बाबाले चाहिँ जुत्ताको सुल मेरै छोरीको भनेर पहिचान गरिसक्नु भएको छ। अब सिम निकालेर फालिदिएको छ, मोबाइल मेरै छोरीको भनेर बाउले पत्ता लगाइरहनु भएको छ। यही घरबाट मात्रै तपाईँको चाहिँ यहीँ छेउमै छ त भनेपछि
हजुर, भनेपछि तपाईँको विचारमा अपराधी यही घरको मान्छे हो?
100% हो, 100% हो, 100% यही घरको हो।
100% यही घरको मान्छे होइन?
हजुर हजुर, यही घरको।
यही घरको मान्छे हो।
पत्रीमा चाहिँ उसको त्यो सानो यो झुप्रो थियो अरे, त्यो बेचेर चाहिँ यसै व्यवहारी चाहिँ भइ हुँदाखेरि यहाँ अब एउटा मानवताको हिसाबले यहाँ दिएको रहेछ, यो बसोस् बसुन् भनेर।
हजुर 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 हजुर, गरी खाउन् भनेर।
त्यो अन्तिममा त अब होइन, अन्तिममा उनले यस्तो गर्छ भन्ने कुरा के थाहा त हामीले, यसरी अहिले आएर यस्तो घटना घटाउनु पुग्यो।
हजुर हजुर हजुर,
स्थानीय तहले दिएर बनाएको यो
यो चाहिँ होइन पैसाले होइन
पैसाले बनाएको होइन,
यो राहत दिएर यो सबैले यो अनुदान दिएर चाहिँ यो बनाउँदै गरेको, यो बनाउँदै गरेको हो।
बनाउँदै गरेको यो पक्कै पनि पुलिस प्रशासन।
करुणा राई मेरो नातिनी हो, उहाँको म हजुरबा।
हजुर हजुर
कति गतेको 11 गतेका दिन जाँते उच्च माविमा चाहिँ अध्ययनगत उहाँ हो कक्षा 6 मा।
हजुर,
प्रशासनको हाम्रो गुनासो चाहिँ यसमै प्रशासनले चासा निन्दा नदिएकोमै पीडितको दुःख ठुलो गुनासो मेरो यति छ।
तपाईँलाई चाहिँ ठुलो ठुलो गुनासो छ।
मेरो
दर्शकबिन पक्कै पनि पुलिस, तपाईँले देख्नुभयो नानीको
मैले देखेँ, मेरो नातिनी देखेँ मैले, उहाँको एकदमै अवस्था एकदम स्थिति अब हेर्नै नसकिने खालको थियो, बलात्कार भएको थियो।
कस्तो अवस्थामा थियो?
उहाँको कपडा शरीरमा
कपडा को एउटै केही थिएन, कपडा भन्ने केही कपडा थिएन, केही थिएन, कपडा थिएन।
कपडै थिएन? हजुर, कपडा चाहिँ कहाँ ल्याएछ?
अनि कपडा यहाँ पर जलाएको रहेछ,
ए बलात्कार माथि गर्यो, त्यहाँदेखि कपडा अलिक तल
लिएर
तर जलायो।
ल्याएर जलायो।
अनि यसमा दुःख लाग्दो कुरो थियो।
घाउचोटहरू थियो कि थिएन?
घाउचोट थियो नि, पुरै निलो, अब खुट्टा भाँचेको थियो।
थियो। ढुङ्गाले टाउको फुटाएको थियो?
उहाँ माथि
माटैसरी थियो?
माटै सरी
सर पुरेको सबै ढुङ्गै थियो माथि त।
पुरेको पुर्न नि खोजेको हो क्या?
अनि
होलीमा पुरिराखेको रहेछ,
पुरेर राखेको?
पुरेर सर, हामीले हेरेको हाम्रो भान्जी हो सर।
खोली निकालेर पुलिसहरूले खोली निकालेर मात्रै निकालेर लिएको नि।
सम्भवै थिएन अरे।
कपडा केही थिएन,
केही थिएन सर, एउटै कपडा छैन सर,
केही थिएन लुगा, पुरा माटै सरी थियो
माटैसरी
माथि सर, केही कपडा थिएन लास्ट
लास चाहिँ।
त्यो टाउको नै फुटाइदिएको।
सबै यहाँ टाउको यहाँ घाउ थियो यहाँ सबै सर,
ए जम्मै घाउ घाउ निलो थियो।
गुडिया जस्तो देखिन्थ्यो
सबै सबै सर।
र यो मेरो पनि विचारमा पुलिस प्रशासनले त बेलुकी नै थाहा दिएको थियो, तर उहाँले के भन्नु भने म पनि त्यहाँ थिएँ,
त्यो हेर्दा हाम्रो भान्जी जस्तो नचिन्ने खालको त्यो सबै सुन्नु सर।
हजुर,
आज हुँदैन रातको कुरो हो, भोलि चाहिँ यहाँ निवेदन दिनु पहिला,
मान्छे मरिरहेछ रातको कुरो भन्ने कुरा आउँछ यहाँ।
अनि त्यसपछि हामी यसमा पहल गर्छौँ, तपाईँले खोज तलास
पुलिसहरूले चासो गरिदिएन।
हजुर, त्यतिखेर
गर्नु भन्ने खालको कुरो चाहिँ भन्नुभएको थियो है। र त्यतिखेर बेलुकी नै चाहिँ आज खोज तलास सबै चाहिँ गरेको भएदेखि त त्यो नानीलाई म जिउँदो रूपमा चाहिँ हुँदैन थियो,
हजुर। घटना हुँदैन
हजुर,
राम्रै रूपमा चाहिँ भेटिन्थ्यो क्या।
अनि त्यत्रो त्यो मान्छेले त्यसरी हत्या गर्यो होइन, त्यहाँनिर बलात्कार गरेर कपडा यता ल्याएर जलाइन्जेलसम्म यहाँको स्थानीय कसैले केही थाहा पाएन।
कसैले थाहा भएन सर, सुन्न थाहा छ सर।
यहाँ त सुन्न ठाउँ नि अब यहाँ कोही छैन, यहाँदेखि माथिल्लो अब घटना
थाहा भएन, थाहा भएन।
गिरी भन्ने यहाँ गिरीको
भएको हो।
अब कुरो त राखेको हो, अब पुलिस प्रशासन त्यसरी भनेपछि
अनि उहाँ लास्ट घर, उसले के गरो गर।
ओहो, नानीको घरदेखि स्कुलदेखि घर आउन कति समय लाग्थ्यो?
तपाईँ 2 घन्टा लाग्छ जान।
लाग्छ 2 घन्टा।
2 घन्टा लाग्छ।
2 घन्टा लाग्छ,
यहाँनिर हो, यही जाते नम्बर जाते छ उहाँ, एउटा 1.5 घन्टा त लाग्छ नै सर।
अनि हजुर, 1.5 घन्टासम्म हिँड्दै आउनुपर्छ।
एकदमै लाग्छ।
अनि 1.5 घन्टासम्म कसरी त? अनि विद्यालयले कमसेकम केही गाडी साडी केही दिनु पर्थ्यो होइन, 1.5 घन्टासम्म हिँडेर त नि सम्भवै भएन नि त।
केही छैन सर, केही छैन सर। तपाईँ हाम्रो समालाबाट यहाँ जाँदा झर्ना तपाईँको धेरै विगत छ।
2 घन्टा बेसी लाग्छ।
अब वाराङ्गी पनि हाम्रो स्कुल छ र अति हिँडो धेरै टाढो छ समय।
हिँड्न सक्ला 2 घन्टा, हिँड्न सक्न त आधा घन्टा।
तपाईँहरूलाई शङ्का को माथि छ? यो गाउँको कोही फटाहरू छन् कि त्यस्तो?
अब भन्नुपर्दा अब हामीलाई त कुनै थाहा छैन, अब थाहा छैन।
यो घटना गरेको चाहिँ यही मान्छे, यही घरको बुढो मान्छेले,
सङ्केत त यहाँकै भन्ने अवस्था
यही घरको बुढो मान्छे हो भन्ने शङ्का?
यही घरको।
शङ्का चाहिँ
किन यो घरको बुढो मान्छे त्यस्तो फटा हो?
पहिलादेखि अलिक चल्थ्यो कुरा त सर, पहिला पनि चल्थ्यो कुरो त।
अब त्यस्तो अलिअलि, अब अलिअलि चाहिँ अब
बलात्कारी केसमा पनि पक्राउ परेको रहेछ, पहिले पनि परेको रहेछ, मैले सुने आजै त्यो कुरो पनि।
ए पहिला पनि यो घरको मान्छे बलात्कारी केसमा पक्राउ परेको?
3 वर्ष जेल बसेको अरे,
हजुर,
3 वर्ष जेल बसेर अहिले आएको। अहिले यो मान्छे घरमा छै छैन?
अनि पढिरहेको सर, थानामा छ सर,
अहिले पुलिस थानामा छ, लेटाङमा
त्यसैले त देखाएको अरे।
थानामा।
थानामा छ सर।
ए थानामा अनुसन्धानको लागि लिएर गएको छ। कति वर्षको मान्छे हो?
यो तपाईँको लगभग 55 ए 57 58 वर्षको छ।
50 वर्ष जतिको
हो, पक्कै पनि यो घटना घटाउने मान्छे नि टाढाको मान्छे हुनै सक्दैन।
हुन सक्छ सर,
किन आजभन्दा कति भर्खरै 2-4 दिन मात्रै हुँदैछ, धरान र धनकुटाको जुन सडक खण्ड भेलेटारको बिचमा टाउको अलग खुट्टा अलग पारेर चाहिँ निर्ममतापूर्वक विभत्स हत्या गरिएको थियो। त्यो पनि आफ्नै घरको मान्छे भेटियो होइन। यहाँ पनि यो घटना घटाउनुमा पनि यो टाढाको मान्छे हुनै सक्दैन। हेर्नुहोस्, कोही न कोही यही छिमेकी हुनुपर्छ या कोही न कोही आफ्नै घरभित्रको मान्छे अथवा छर छिमेकी, टाढाको मान्छे छैन यहाँ, यो घरभित्रकै मान्छे हुनुपर्छ है, होइन?
हुन सक्छ सर। छैन सर। हजुर सर, एकदम सर।
एकदम
यो मान्छेलाई अहिले हिरासतमा लिएर गइसकेको छ,
गइसकेको छ सर।
लेटाङ थानामा छ।
लेटाङ थानामा छ।
हजुर, हिजो कि अस्तिको दिन
कहिले लिएर गएको?
हिजोको अस्तिको दिन पो परेको ल्याएको छ।
अस्तिको दिन।
अस्तिको दिन होला।
प्रशासनमा बुझ्नुमा
अघि
अघि राति
अघि राति हो,
राति लगेको
हो, अघि राति हो।
अघि राति तपाईँहरूले भेट्नु भएन यहाँ उहाँलाई?
भेटेन सर।
हिजो हामीले भेटाएको उहाँले चाहिँ म चाहिँ केही जान्दिनँ है, त्यो विषयमा चाहिँ मलाई सोध्नु पर्दैन भन्ने खालको कुरा गरेको थियो।
यहाँ सुरुमा यो लास चाहिँ कसले भेटेछ सुरुमा?
त्यो उहाँले नै
ए
उहाँले पठाउनु
देखाएको।
उसैले पठाएको?
भयो सर, उसैले पठाएर सर, उही
पुलिसहरूलाई उसैले पठाउनु भएको।
यहाँ छ, यहाँ लास
हुनुपर्छ।
ए
छ भनेर,
यहाँ लास
कसो अरे दिदी?
यहाँ लास छ भनेर चाहिँ उहाँले नै सुनाउनु भयो।
छ उहाँले पठाउनु भएको छ।
ए उहाँले नै सुनाएको।
उहाँले नै सुनाउनु भयो, फल्ना ठाउँमा छ भनेर सुनाउनु भयो उहाँले नै।
खोलाको फेदमा खनेर
खै गिरी भन्छ,
गिरी चाहिँ भन्छ
खालटोमा पुर्याएको सर।
उसको नाम चाहिँ के हो?
है, नाम चाहिँ
शुभ नाम चाहिँ
म हेर्ने हामी सर गिरीको
सु भन गिरी भन्छ, तर नाम चाहिँ अब के हो,
उसको थर होला गिरी।
नाम त गिरी गिरी भन्छौँ हामी,
हामीलाई चाहिँ गिरी गिरी भनेर चाहिँ सुनेर आयौँ है हामी चाहिँ। अनि गिरी
कालो छ मान्छे,
कालो छ,
कालो
एकदम कालो
कालो छ
छ मान्छे
कालो।
भनेपछि त्यो के अरे यहाँ जङ्गलमा यस्तो के यसरी चाहिँ लास छ, यहाँ छ, लुगा यहाँ छ, सबै उहाँले देखाएको?
उहाँले देखाउनु भयो अरे, उहाँले देखाएको सर।
कसरी उहाँले चाहिँ कसरी थाहा भएछ?
खोइ कसरी थाहा भयो, उहाँले देखाएको रहेछ सर। अनि केही खोइ कसले डराएको त्यो थाहा भएन हामीले होइन, तर अनि सबै अब यहाँ छ भनेर प्रहरीहरूलाई त देखाएको उहाँले बताएको अरे सर।
लुगा सुगा सबै उहाँले देखाएको? उहाँले नै हो है? त्यो कपडाहरू पनि उहाँले देखाएको?
उहाँले नै भन्छ
सुरुमा चाहिँ यसो भन्यो नि त सर, उहाँले यो कपडा ताई बेलहरू चाहिँ मेरो श्रीमतीको भन्ने कुरा खालको आयो अरे होइन।
उहाँकै
अब अनि जलाएको
पहिला जलाको भेट्दाखेरि चाहिँ
जलाको भेट्दा जुत्ता सानो, जुत्ता सानो टुक्रा, अनि जुत्ता अनि के के बेलहरू यहाँको पर्छ नि बहिनी भान्जोहरू, मेरो भान्जो हाम्रो भान्जो, अनि थोरै त्यो यहाँ लाउँछ नि बेल,
भेट्दाखेरि मेरो श्रीमतीको भनेर कुरा गर्ने।
बेल्ट आउँछ।
त्यो प्रमाण भेटायो सर।
त्यो जुत्ता
अनि यस्तो जुत्ता नधरेको अरे
त्यो
चाहिँ उसको श्रीमती गरे
मेरो श्रीमती पुरानोहरू कपडाहरू
बच्चाको।
होइन, उहाँको भनाइ चाहिँ।
उहाँको भनाइले के भने मैले दराएको श्रीमती कपडाहरू भन्ने खालको थियो र
ए भनेपछि मेरो
उसको श्रीमती पनि भर्खर मरेको।
मैले कपडाहरू दराएको भन्ने खालको थियो सर।
श्रीमतीको कपडा जलाएको। कति उमेर गरे उहाँ?
उहाँ त अब 57-58 वर्ष होला मामा।
अनि उहाँ त निकै वृद्ध मान्छे रहेछ,
ठुल्ठुलो हुनुहुन्छ कि हामीभन्दा ठुल्ठुलो ठुल्ठुलो।
ठुलो ठुलो। अनि उहाँ कपडा चाहिँ के कारणले जलाउनु परेको अरे?
श्रीमतीलाई भर्खर एक महिना भइसक्यो मरेको, एक महिना भइसक्यो, क्यान्सरले मऱ्यो सर।
पहिला श्रीमती त पहिला मरिसकेको।
ए श्रीमती बितेको एक महिना भइसक्यो।
क्यान्सरले भर्खर एक महिना भइसक्यो।
अनि श्रीमती बितेको एक महिना भइसक्यो, अहिले भर्खरै मात्रै कपडा जलाउँदै गरेको उहाँले।
त्यो भन्यो सर।
ल यसमा चाहिँ एकदमै चिजहरू आयो होइन, यो एकदमै शङ्का छ। यसमा चाहिँ एकदमै सुस गरियोस् र यो घटना चाँडोभन्दा चाँडो निकाल्नु पर्यो। यहाँ भनेको एउटा सानो बालिकाको हत्या भएको छ, त्यो पनि कहीँ गएको होइन, स्कुलबाट आउँदै गरेको बच्चा हो। त्यो बच्चा गर्नु बलात्कार, यो कहाँसम्मको यहाँ उहाँहरूले भनिसक्नु भएको छ र बाजेले पनि भन्नुभएको छ। पढ्ने सानो बच्चा स्कुलबाट फर्किँदै गर्दा शरीर ठाउँमा छ, चोट छ, टाउको अलि तल ल्याएर कपडा पनि जलाइदिए होइन त?
एकदम जलाइदिएको।